ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा कम्बाइन्ड रूपधारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे ब्रह्मा बाबा शिव बाबाको रथ हुनुहुन्छ, दुवैको सँगसँगै पाठ चल्छ, यसमा अलिकति पनि संशय आउनु हुँदैन। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, मनुष्यले दुःखबाट छुट्नको लागि कुन युक्ति रच्छन् जसलाई महापाप भनिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, मनुष्य दुखी भए भने स्वयंलाई मार्ने अनेक उपाय रच्छन्, जीवघात गर्ने कुरा सोच्छन्, सम्झन्छन्, यसबाट हामी दुःखबाट छुट्नेछौँ। तर यस्तो महापाप अरू कुनै छैन, उनीहरू झन् दुःखमा फस्छन्, किनकि यो हो नै अपार दुःखको दुनियाँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीले धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कहिल्यै पनि लज्जावती झार जस्तो बन्नु छैन। दैवी गुण धारण गरेर आफ्नो आचरण सुधार्नु छ। बाबाको प्यार पाउनको लागि सेवा गर्नु छ, तर जे अरूलाई सुनाउँछौ त्यो स्वयं धारण गर्नु छ। कर्मातीत अवस्थामा जाने पुरा पुरा पुरुषार्थ गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। साकार रूपमा बापदादालाई सम्मुख अनुभव गर्ने कम्बाइन्ड रूपधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी शिव शक्ति कम्बाइन्ड छन् त्यसै गरी पाण्डवपति र पाण्डव कम्बाइन्ड छन्। जो यस्तो कम्बाइन्ड रूपमा रहन्छन् उनीहरूको अगाडि बापदादा साकारमा सर्व सम्बन्धले सामुन्ने आउनुहुनेछ। अब दिन प्रतिदिन झन अनुभव गर्नेछौ। मानौ बापदादा सामुन्ने आउनुभयो, हात समात्नुभयो, बुद्धिले होइन आँखाले देख्नेछौ, अनुभव हुन्छ। तर केवल एक बाबा दोस्रो न कोही। यो पाठ पक्का होस्। फेरि त जसरी छाया घुम्छ त्यसै गरी बापदादा आँखाबाट हट्न सक्नुहुन्न, सदा सम्मुखको अनुभूति हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, मायाजीत प्रकृतिजीत बन्ने श्रेष्ठ आत्मा नै स्वकल्याणी वा विश्व कल्याणी हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म कम्बाइन्ड रूपधारी आत्मा हुँ, म कम्बाइन्ड रूपधारी आत्मा हुँ। ओम शान्ति।